यहाँहरू सबैलाई नमस्कार। बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाको टिम हामी चाहिँ आइसकेका छौँ। आज हामी 45 दिनमा प्रवेश गर्दै यसरी बेवारिसे आमा बुवाहरूलाई खाना वितरण गरिरहेको छौँ। देख्न सक्नुहुन्छ के के पाकेको छ, यो पनि तपाईँहरूलाई देखाउने छौँ। के के छ आज पुनः मिस भनिदिनु पर्यो।
भेन्टा, आलु अनि यति नै रहेछ अनि दाल छ।
के छ?
आज मिठो तरिकाले एकदम आलु भेन्टा यस्तो मिठो ग्रेभी तरिकाले यस्तो दामी
दाल पनि छ, अनि तरकारी के के रे? आहा, ल भात हेर्नु त, भात पनि यस्तो दामी। ल हेर्नुहोस् त, यसरी चाहिँ हामीले दैनिक खाना वितरण गरिरहेको छौँ। एक दिन पनि हामीले बिराएको छैनौँ। दैनिक हामी हाम्रो कामलाई चाहिँ निरन्तर दिइरहेको छौँ। देख्न सक्नुहुन्छ यी बेवारिसे व्यवस्थापन तथा पूनजीवन केन्द्र नवलपुर शाखाले चाहिँ आज चाहिँ 45 दिनमा प्रवेश गर्दै यसरी बेवारिसे आमा बुवाहरूलाई खाना वितरण गरिरहेको छौँ। देख्न सक्नुहुन्छ यसरी खाना वितरण गरिरहेको छौँ। र अलिकति आज चाहिँ अलिकति समस्याहरू परेको कारणले गर्दाखेरि चाहिँ केही विवादहरू आएको कारणले गर्दा बेवारिसे आमा बुवाहरूको केही गल्तीको कारणले गर्दाखेरि चाहिँ आज अलिकति ढिलो भयो। त्यसो मिटिङ बस्न पर्ने कारण भएको कारणले ढिलो भयो, त्यसको लागि क्षमा माग्छौँ। देख्न सक्नुहुन्छ यसरी खाना खाइरहनु भएको छ, देख्न सक्नुहुन्छ। के छ, एकदम खुसी हुनुहुन्छ नि तपाईँहरू होइन? एकदम खुसी हो आमा? के छ, खुसी हुनुहुन्छ? ल
नगरिदिनु भयो भने हामी भोकै मरिन्थ्यो होला।
हजुर, ल अब भोक भोकै बस्न पर्दैन है। कति कति भएर हामीले यसरी खाना खुलाउँदै गरेको भनिदिनु त?
म त भुलेँ कति दिन
1.5 महिना
2 महिना हुन लागिसक्यो।
हो।
तपाईँको 2 महिना भइसक्यो, 45 दिन भइसक्यो है। ल हेर्नु त, यसरी चाहिँ तपाईँहरूले खाना खानुभएको
महिना 1.5 महिना
तपाईँहरूले यस्तो नदिनु भएको भए
खुसी हुनुहुन्छ नि है? हो, ल खुसी।
नफाल्ने अन्न।
अन्न फाल्नु भएन है एकदम।
कति कति खानुहुन्छ यतिले पुग्छ?
नमस्कार छ, नमस्कार। ल यसरी हामीले खाना वितरण गरिरहेको छौँ।
आए थप्ने।
देख्न सक्नुहुन्छ, उहाँहरूको कुरा पनि तपाईँहरूलाई सुनायौँ। अत्यन्तै खुसी पनि हुनुहुन्छ उहाँहरू है। के छ अनि एकदम खुसी हुनुहुन्छ तपाईँ पनि यसरी खाना वितरण गरिरहनु भएको छ के अरे है?
एकदम खुसी छु, एकदम खुसी लागिरहेको छ। अब हरेक चुनौतीहरू पार गर्दै यहाँसम्म 2 महिना हुन लाग्यो खाना वितरण गरिरहेको छौँ। चुनौतीहरू धेरै आएको छ, अब त्योसँग हामी लडेरै अब त्यो चुनौतीहरूलाई पार गरेर हामीले खाना वितरण गरिरहेका छौँ। खुसी लागेको छ।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पुनमजी, यसै संस्थाको सचिव। र नमस्ते, हाम्रो सोनियाले मगर ज्यू अन्टी हुनुहुन्छ, उहाँ चाहिँ यस संस्थाको सक्रिय सदस्य पनि हुनुहुन्छ। के छ तपाईँलाई कस्तो लागिरहेको छ यसो हामीले अहिले 45 दिन भयो हामीले यसरी बेवारिसे आमा बुवाहरूलाई खाना वितरण गरेको, यो कार्यमा तपाईँ पनि सहभागी हुन पाउँदा कस्तो महसुस र तपाईँलाई कस्तो लागिरहेको छ?
राम्रो त एकदम राम्रो निर्णय राखेको छ उहाँहरूले। एकदम पहिलाभन्दा धेरै लापरवाही गरेर अहिले हामीलाई गाह्रो भइरहेको छ खाना खुवाउनलाई।
हो? ए
अब यो त बस्ने व्यवस्थापन नगरीसम्म हामीलाई एकदम गाह्रो भइरहेको छ। उहाँहरूले फोहोर गरेको कारणले गाह्रो भएको चाहिँ पहिला थिएन, अहिले चाहिँ उहाँहरूकै लापरवाहीको कारणले हामीलाई नि खाना खुवाउनलाई गाह्रो भइरहेको छ। उहाँलाई
भाइ यहाँ खाना खान राखेको बल नखाइला यसरी खेर यसरी
खानालाई भइरहेको छ। उहाँहरूले रक्सी खाएर लापरवाही नगर्ने हो भने एकदम राम्रो।
यता नआओस् बल एकछिन।
उहाँहरूले रक्सी खाएर अनि मन्दिरमा टोयलेट गरिदिएको भएर उहाँहरूकै कारणले गरेर हामीलाई अलिकति समस्या आएको नत्र भने चाहिँ त्यस्तो समस्या केही पनि थिएन।
ल हजुरहरूलाई म के भन्न चाहन्छु भने भोलिदेखि चाहिँ होइन
छिटोभन्दा छिटो एउटा बस्ने व्यवस्थापन गरेर उहाँहरूलाई राखेर खुवाउन पाए अझै हामीलाई राम्रो हुन्थ्यो भन्ने आशा राखेको छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो यसै संस्थाको सक्रिय सदस्य सोनियाले मगरज्यू हुनुहुन्थ्यो। र हामी यहाँ सबैजना छौँ र हाम्रो अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ राजु विकज्यू।
किनभने उहाँ तपाईँहरूले जाँदाखेरि खाना निरन्तर रूपमा चाहिँ खाना पाइराख्नु भएको छ।
उहाँहरू।
आज चाहिँ समितिको यहाँका वरिपरिका चाहिँ यो बुद्ध धर्मको यो बुद्ध मूर्तिको समिति यता चाहिँ अरू समितिसँग छलफल गरेर होइन निरन्तर रूपमा चाहिँ खाना सञ्चालन गर्ने भनेर चाहिँ हामीले चाहिँ यहाँ कुरा राखेको।
हाल्दै खाएको तरकारी।